ल परिस्थिति जस्तो सुकै होस् कमेन्ट गर्न छोड्दैन केटाहरूले।
बब्बाल बब्बाल नाइस। झोला चाहिँ बिचैमा परेछ।
के हेरेको काम छैन, काम गर्नुपर्छ।
ओके कमेन्ट्स पढौँ है त। दुई ढुङ्गा बिचको तरुल नेपाल भन्थे हो रहेछ।
हो रहेछ, पब्जी प्लेयर हो कि के हो बाटे यस्तो त हाम्रो गर्छ जे होस् नेपालीले। आम्मामा, पहिला लाउने थियो होला जस्तो लाग्यो यसो हेर्दा चाहिँ।
हैट बाजे कडा। कमेन्ट्स पढौँ है त। उमेर 55 दिल बचपन।
Hello everyone, welcome back to my YouTube channel. के हुँदैछ तपाईहरुको हलचली कस्तो हुँदैछ? सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि ठिक छु। फाइनली भन्नुपर्दा आज चाहिँ मैले फेरि पनि अर्को भाइरल जेनजीको भिडियो कमेन्टमा रियाक्सन गर्नलाई रेडी भइसकेको छु। आजको भिडियो पक्कै पनि खतरै कमेन्टहरू चाहिँ होला जस्तो लागिरहेछ मलाई। यसो मैले यो इन्ट्रो हेर्दाखेरि नै जे होस् कस्तो रहेछ हेरिदिउँ। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। ल गाइजहरू, फाइनली आजको मेरो रियाक्सन भिडियो भनेको चाहिँ Nepali Gen Z viral and funny कमेन्टहरूमा म रियाक्सन हल्का फुल्का फाटाफुटा दिनेछु। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु है त।
Welcome back guys, के छ कमेन्ट्स पढ्ने होइन त?
पढ्ने हो पढ्ने,
I know video ढिलो आयो, के गर्नु देशको चिन्ता। एनिवेज यो दुई दिनको आन्दोलनले तपाईँ हाम्रो मनमा बनेको घाउलाई मलम लगाउन आइपुगे है त। सो आज हामी यो जेनजी प्रोटेस्टको एपिक एन्ड फन्नी मोमेन्ट्समा आएका क्रेजी र भाइरल कमेन्ट्स पढ्ने र रियाक्ट गर्नेछौँ।
यस्तो इन्ट्रो हेर्दाखेरि नै अब चाहिँ धमाका होला जस्तो लाग्यो मलाई। जेनजीको आन्दोलन भन्दा खतरा चाहिँ कमेन्टै होला जस्तो लाग्यो गाइस। हेरिदिउँ है त कस्तो रहेछ ल।
कसम यो लडाकु बाजेको भिडियो एन्ड यसको कमेन्ट्स पढेर हिजोदेखि हाँसिरहेको छु यार।
आम्मा, के PUBG player हो कि के हो?
So don't miss the end. Okay let's start the video.
मान्छे मार्न पाइन्छ?
हैट यो ब्रोहरूको आर्टलाई मान्नै पर्छ।
मान्छे मार्न पाइन्छ
पहिला भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
20 रुपियाँको चाउचाउ चोर्न हिँड्ने जनताले मासु भातमा भोट हालेन होला?
बिचरा। आन्दोलनको न्युमा, जेनजीको न्युमा
किन हाल्दैन? यो यस्तो चोर छ जनता, आफू आफू मौका पाउने साथ चोर्न जान्छ र इमान्दार नेता खोज्छ।
लु हेर त, स्कुटीमा नअट्टी नअट्टी।
कहाँबाट भेट्छस् तैँले इमान्दार नेता? तँ आफू चोर भएपछि तैँले इमान्दारसँग त पुग्दै पुग्दैनस् कहिले।
बात तो सही है।
तेरो नजरमै आउँदैन इमान्दार। चोरले चोरै भेट्छ। त्यसकारण चोर जनता भइन्जेल चोर नेता नै भेट्छ।
सही हो त्यो पनि।
ओके कमेन्ट्स पढौँ है त।
एकैछिन यस्तो चाहिँ गर्नु नहुने थियो। जे होस् अब चाहिँ जेनजीको अहिलेको युवाहरूको आन्दोलनमा अब गर्नेले त राम्रै अब कन्सेप्ट लिएर गरेको, अब नगर्नेहरूले चाहिँ अब अलिक नराम्रो नेगेटिभहरू सोच्नेहरूले चाहिँ अब सामान उठाइदिएको छ, जसको पायो त्यसकै जस्तो मलाई लाग्यो त्यही आफ्नो खुसी गरेर चाहिँ अब त्यति साह्रो चाहिँ गर्नु नहुने। र पनि त्यसको कस्तो रहेछ हेरिदिउँ है त कमेन्टहरू।
ए भाइ भात मात्र घरमा खाने हो, सुत्ने चाहिँ त्यहीँ आउने के, किन लगेको? लान सक्छ त यत्रो म्याट्रेस स्कुटीमा, गाडी बोलाएको भए हुने नि।
सही भनेछ यार कमेन्टरले।
भगवान घाँटी हेरेर हाड निल्नुहोस्,
दामी दामी,
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
सकि नसकी लगिरहेछ।
हेल्प गर्नुहोस् न उहाँहरूलाई, के हेरेर बसेको? अर्काले दुःख गरेको पसिनामा के निन्द्रा पनि आउला र।
ये बड़ी अच्छी बात कही है।
सही हो। यहाँ कमेन्टरहरूले जस भिडियोहरूको कमेन्ट, भिडियोहरूमा चाहिँ जस कमेन्टहरूले नराम्रो मात्रै कमेन्ट पनि गर्ने होइन, फनी मात्रै कमेन्ट पनि गर्दैन, जस भिडियो अनुसारको कमेन्टहरू पनि गरेको छ। जस ठिक छ, कमेन्टहरूलाई पनि मान्नुपर्छ यतिको।
हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ।
एयरपोर्टभित्र छिर्न दिएको भए प्लेन नै उडाउने रहेछन् बाबै।
सही हो त्यो चाहिँ
यता गाह्रो छ आन्दोलन गर्न पनि, भिडियो हेर्नुहोस् है त।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ।
जे पनि अर्को यता फर्किरहेछ, अर्कोले उता दिइरहेछ।
तपाईँलाई देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको
अलिकति मान्छेहरूको अगाडि मन्दिर पनि रहेछ के रहेछ यसो हेर्दाखेरि चाहिँ, तर अब जेनजीको आन्दोलन भन्दै अब जे पाए त्यही चाहिँ गर्नु पनि नहुने हो है। अब गर्नु त गरिहाल्यो, अब जे हुनु भइसक्यो, तर पनि अब त्यस्तो साह्रो चाहिँ गर्नु नहुने। अहिलेको जेनेरेसनमा त अब सबै पढिलेखेको, अब अलिक ज्ञान बुद्धि भएको मान्छेहरू मात्रै हुनुपर्ने हो, तर त्यति साह्रो गर्छ ठिकै छ, केही छैन।
अवस्था। आज तपाईँलाई हामी पठाइरहेका छौँ, हेर्नुहोस् त्यहाँको।
कौन है ये लोग?
ओहो नसकिने भयो, कमेन्ट्स पढौँ है त। त्यत्रो दमकलले नि आगो निभाउन सकेन है। पानीको धारा पनि कत्रो हो,
दामी, सही हो।
आगो मार्न पानीको धाराको स्पिड कम भएछ।
अगाडि यसो उमा चाहिँ नेपालको झन्डा बोकिरहेको रहेछ अनि पुरा दिइरहेछ क्या, अब पुरा पिसाब फ्याँकिरहेछ। त्यसो गर्नु पनि नहुने हो, पछाडिबाट चाहिँ तलै जाठा भनेर एक लात दिएर टाप दिनुपर्ने कि।
आई समाएर धारा खोल्नु पर्छ र? रिप्लाई हेर्नु, तिम्रो त हुन पर्यो नि समाउने।
आयो सही हो, कमेन्टरले काउन्टर रिप्लाई
आशिका दिदी पनि यही भिडमा हुनुहुन्छ है। के गर्नु त, आइहाल्यो।
रोक्नु मिलेन।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ।
पानी फ्याँक्न नसक्ने दमकल किन ल्याएको?
बता दो ना।
दमकल लिकेज रहेछ के बाटुली।
आयो कमेन्टर बब्बाल बब्बाल नाइस।
ल परिस्थिति जस्तो सुकै होस्, कमेन्ट गर्न छोड्दैन केटाहरूले।
झोला चाहिँ बिचैमा परेछ।
ओके कमेन्ट्स पढौँ है त। दुई ढुङ्गा बिचको तरुल नेपाल भन्थे, हो रहेछ।
हो रहेछ।
दाजुले लिएपछि पो देखिरा नेपालको नक्सा त।
शरम करो।
ल नर्कमा भेटौँला साथीहरू।
जनता माफ नहीं करेगी।
साथमा 8848 पनि हेर्न पाइयो। बिस्तारै नेपाल खस्ला है।
अच्छा।
म्याक कसम नेपालको म्यापमा त ध्यान नै गएन यार। अरे म्याप नि थियो।
आयो कुछ भी
धमलाजीको यो भिडियोले टिकटक खाइसक्यो, हेर्नुहोस् है त अनि कमेन्ट्स पढ्ने।
मान्छे मार्न पाइन्छ?
त्यही त भने यार,
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा
धमलाजी त अनि के हो, भ्युजको लागि नै हो कि भाइरल हुनको लागि हो? अनि पुरै फेस त अनि रुए जस्तो पारेर पुरै बोलिरहेको छ त हौ।
कुनै पनि तानाशाही
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिँदैन, मान्छे मारिसक्नुभयो।
मान्छे मरेर फर्किँदैन।
हँसाउँछ बुढाले, कमेन्ट्स पढौँ है त। पिरियड भएको भन्दा नि छिटो मुड स्विङ। नेपाली अपरिचित। वाह, एलिजा गौतमको भन्दा राम्रो एक्टिङ।
सही हो।
One man three souls. रुँदा रुँदै रिसाउने अङ्कल अनि हाँस्ने।
असम्भव। संसारमा कुनै पनि
अलि पर पर गएर प्रश्न सोध्नु है, नाकले उनेर मार्देला।
खत्तम।
ल गाइज, पहिला यो दाइको माग सुन्दिम अनि कमेन्ट्स पढौँला है त। क्याप्सन हेर्नु न, घाइतेहरूलाई 7 लाख चाहियो, मृत्यु भएको परिवारलाई चाहिँ 5 लाख रे। यो दाइको माग हो रे। ओके कमेन्ट्स पढौँ है त। ए सरकार, यसलाई पनि शहीद बनाऊ, 2 लाख देशको बच्छ। गाइज, यो एमालेको भुत्ला हो।
आयो एमालेको भुत्ला अरे।
मुलाको 7 लाख मात्र ऋण रहेछ, यसरी बुझौँ। रिप्लाई हेर्नु न, यसको भिजा आयो होला रोमानियाको। होइन, दुइटै हात काटौँ अनि 7 लाख दिउँ। होइन, यसको हात ठनक्कै पारेर 5000 दिए हुन्छ।
मस्त प्लान है।
धेरै त त्यही हात चलेछ, बिरामी भएको हात।
यो अरूभन्दा पनि अब देश बनाउँछु बनाउँछु भनेर अघि बढ्ने जेनजीको यो टिमहरू भन्दा पनि अब मान्छे अलिकति यताउता खै पार्टीको मान्छे सान्छे हो कि कता के हो चाहिँ बढी भयो जस्तो लाग्यो मलाई। अब राम्रो मान्छेहरू नै छन् तर धेरै आफ्नो लागि मात्रै सोच्नेहरू मान्छेहरू रहेछ।
यता यो वर्ल्ड वाइड भाइरल खैरे दाइ अझै पनि दौडिँदै छ रे हौ।
बिचरा खैरेलाई नै भाग्नु परेछ। अब रमाइलो भयो होला क्या उसलाई त।
ओके कमेन्ट्स पढौँ है त।
आयो
Bro came for vacation, stayed for revolution. Bro slept as a tourist and woke up as a journalist.
What the fuck am I witnessing right now?
Nepal is not for
यदि स्ट्रेट रनिङ गरेको भए ऊ आफ्नो कन्ट्री पुगिसक्थ्यो।
हो, त्यो पनि हो, बिचरा भाग्नु बाध्य बनाएछ।
Bro came as tourist and return back as world champion marathon runner.
Marathon runner अरे।
दायाँ बायाँ गरेर भाग, गोली लाग्दैन। Bro came for some peace, bro nearly became rest in peace.
आयो
यो दाइले पक्कै पनि फर्स्ट टाइम एक्सपिरियन्स गरेको हुनपर्छ, आफ्नै पारामा छन्।
ये सब क्या देखना पड़ रहा है?
आन्दोलनमा गएको कि खै के गएको, के भन्ने हो के भन्ने,
नजानेको त भोट हाल्न मात्र हो।
अरू सब जाने छ है।
सबैलाई खजाना खोज्न हतार छ, तर उहाँ दाजुलाई भने स्वास्थ्य नै धन हो भन्ने थाहा रहेछ।
त्यो पनि सही हो, कमेन्ट चाहिँ सही छ यार।
ठुलै छ आन्दोलन, अलि ज्यान त बनाउनै पर्यो।
गर्छ
POV, when it was your leg day at the gym but due to the situation. दाजुले त्यो नि उल्टो घुमाउँदैछ।
हो र, मलाई थाहा भएन यार।
दाइ बी लाइक देश बन्दै गर्छ, पहिला आफ्नो बडी बनाऊ। फाइनल्ली our बाजे is here. कसम फिल्म नै हेरे झैँ हुन्छ हौ।
पब्जी प्लेयर हो कि के हो बाजे यस्तो त नि। हाम्रो गर्छ जे होस् नेपालीले। आम्मामा, पहिला लाउने थियो होला जस्तो लागेछ हेर्दा चाहिँ।
हैट बाजे कडा। कमेन्ट्स पढौँ है त। उमेर 55, दिल बचपन। घरमा नातिले आफ्नो बन्दुक खोजिरहेछ बाजे।
सही हो, सही हो, सही हो, दामी दामी,
My condition from last 2 days. पक्कै पब्जी प्लेयर हुनपर्छ। कोचिङकी जानु दाइ, एनिमी धेरै छ।
सही हो, मैले भने नि इनिमी धेरै छ हो, अगाडि सबै इनिमी इनिमी होला।
ठुलो भएपछि आर्मी बन्ने होला।
ल फाइनली गाइज, आजको जेनजी आन्दोलन भिडियोमा मैले रियाक्सन पनि दिएर सकिसकेँ। मेरो भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दै यो भिडियो चाहिँ जस्ट फन रमाइलोको लागि मात्रै बनाएको, मैले त्यस्तो अन्यथा नसोचिदिनु होला। त्यसको लागि चाहिँ म सरी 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 भन्न चाहन्छु। र अब यो जेनजी आन्दोलनमा कतिपयले चाहिँ अब ज्यान पनि गुमाए, कति घाइते भए, अब कतिको अब क्षति भयो, धनको क्षति भयो, त्यसको लागि चाहिँ अब मैले के भन्न सक्छु र अब केही भन्न सक्दिनँ। त्यसको लागि चाहिँ मैले सरी भन्न चाहन्छु। यो भिडियो चाहिँ मैले जस्ट रमाइलोको लागि मात्रै बनाएको, त्यस्तो अन्यथा नसोचिदिनु होला। र आजको भिडियो यति नै भन्दै अर्को भिडियोमा चाँडै नै र छिटै लिएर तपाईँहरू माझ उपस्थिति हुनेछु है त।